जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव। आज पनि उपस्थित भइसकेको छु धार्मिक ज्ञान अल युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण भक्त भागवतमा म ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपानेको तर्फबाट ओम नमः शिवाय, जय श्री राधे। भक्त भागवतहरू, धार्मिक ज्ञानको जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज पनि हजुरहरूलाई अत्यन्त पावन यो फाल्गुन शुक्ल पक्ष आमलकी एकादशीको विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। भक्त भागवतहरू आउनुहोस्, आमलकी एकादशी कहिले पर्दछ त अथवा फाल्गुन शुक्ल एकादशी कहिले पर्दछ? 2081 साल फाल्गुन शुक्ल पक्ष 26 गते सोमबारको दिन, तदनुसार 2025 अप्रिल 10 तारिकको दिन विदेशमा रहनुहुने महानुभावहरूले यो आमलकी एकादशीको व्रत गर्नुपर्ने हुन्छ। भक्त भागवतहरू, यसै पनि एकादशी अत्यन्त महत्त्वपूर्ण रहेको छ। त्यसमा पनि यो फाल्गुन महिनाको अत्यन्त पावन शुक्ल पक्षको एकादशी यो अत्यन्त पावन रहेको छ। यस दिन हामीले के कस्ता कर्म गर्ने, बिहान उठेर कस्ता कर्महरू गर्नुपर्दछ त, अनि भोजन ग्रहण गर्न हुन्छ कि हुँदैन, अनि रजस्वला भएर 5 दिन भएको अवस्थामा, 7 दिन भएको अवस्थामा अथवा 6 दिन मात्रै भएको छ भने लिन मिल्छ कि मिल्दैन, र कुन भगवानको आराधना गर्दा चाहिँ भगवान चाँडै नै प्रसन्न हुनुहुन्छ त, यी यावत विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, त्योभन्दा अगाडि उनै भूत भगवान श्री लक्ष्मीनारायण भगवान दामोदर भगवानलाई हामी एउटा वन्दनाबाट आजको भिडियोलाई प्रारम्भ गर्नेछौँ। ओम शशाङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ओम विष्णवे नमः। ओम नमो भगवते वासुदेवाय। यहाँ फाल्गुन शुक्ल एकादशीको विषयमा यहाँ आज मान्धाताले वशिष्ठ ऋषिलाई सोध्नुहुन्छ, वद ब्रह्मन महाभागा येन श्रेयो भवेन् मम ईदृक् व्रतम ब्रह्मयोने तेनुकम्पास्ति चेन्मयि। हे महाभाग, मान्धाता यहाँ सोध्दै हुनुहुन्छ, हे महाभाग, हे ब्रह्मन, म माथि हजुरको दया छ भने मलाई यस्तो व्रत भन्नुहोस् कि त्यो व्रत गर्नाले मेरो सदैव कल्याण होस् र मेरो परिवार समाजको पनि कल्याण होस् भन्दा आज वशिष्ठ भन्नुहुन्छ, हे मान्धाता, सरहस्यं सेतिहासं व्रतानाम उत्तमं व्रतं कथयाम्यधुना तुभ्यं सर्वभूतफलप्रदम्। हे मान्धाता सुन्नुहोस्, रहस्य र इतिहासले सहित व्रतमा उत्तम, अत्यन्त पावन भन्दा पनि पावन, समस्त फल दिने व्रत म तिमीलाई भन्दछु। हे राजन, आमलकी एकादशीको व्रत गर्नाले महापापको पनि नाश हुन्छ भनेर शास्त्रहरूले, धर्मसिन्धु निर्णय सिन्धुले बताएका छन्। समस्त लोकलाई मोक्ष प्रदान गर्नेवाला र हजारौँ गाईहरूको दान गरे समान फल दिनेवाला यो अत्यन्त पावन आमलकी एकादशीको व्रत तिमीले निष्ठा भक्ति भावका साथमा गर्नुपर्दछ। अब यसको विधान के हो त, कसरी गर्नुपर्दछ? सर्वप्रथम सूर्योदय हुनुभन्दा अगाडि नै, जसलाई ब्रह्म मुहूर्त भनिन्छ। ब्रह्म मुहूर्त भनेको मैले हजुरहरूलाई यहाँभन्दा अगाडिको समयमा, यहाँभन्दा अगाडिको भिडियोमा पनि प्रस्तुत गरिसकेँ। ब्रह्म मुहूर्त भनेको सूर्योदयभन्दा अगाडिको समय, जो 4 4:30 भन्दा पछाडि सूर्योदयभन्दा अगाडिको समयलाई ब्रह्म मुहूर्त भनिन्छ। त्यो समयमा हजुरहरू प्रातः उठेर सर्वप्रथम कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द, प्रभाते करदर्शनम, समुद्र वसने देवी, पर्वतस्तनमण्डले, विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व। हे पृथ्वीधरा, आज म हजुरलाई स्पर्श गर्दैछु। मेरा पाउहरू हजुरको कोमल हृदयमा, मैले कोमल शिरमा आज दिनभर मेरो पाउहरू रहनेछन्, मलाई क्षमा गर्नुहोस् हे पृथ्वीधरा भनेर आज जमिनलाई ढोगेर उठ्नुपर्दछ। र सर्वप्रथम आफ्नो स्नान इत्यादि गर्ने सकिन्छ त जलाशयमा गएर गर्ने, सकिँदैन भने आफूलाई जस्तो अवस्थामा हुन्छ बाथरुममा जहाँसुकै गएर नुहाए पनि ओम गङ्गे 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 भन्ने, अझ सकिन्छ भने त गङ्गे चैमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधिं कुरु इत्यादि मन्त्रहरू। हे गङ्गे, म आज स्वयं गङ्गामा नै गएर स्नान गरिरहेको छु, स्वयं गङ्गाको जलधारा आज प्रवाह भइरहेको छ मेरो शरीरमा भन्ने भावना गरेर आज नित्य आज स्नान गर्नुपर्दछ र सूर्यलाई जल चढाउनु पर्दछ। यही सूर्य सहस्रांशो तेजोराशि जगतपते अनुकम्पय मां भक्त्यां गृहाणार्घ्यं दिवाकर। हे जगतका साक्षी, आज म हजुरको चराचर यो सम्पूर्ण हजुरकै उज्यालो प्रकाशद्वारा नै आजयमान ज्वाजल्यमान भइरहेको छ। जसरी एउटा दियोले हजारौँ बत्तीहरूलाई अथवा हजारौँ दियोहरूलाई सल्काउँदा पनि जस्तो तेज रहन्छ। आज हे सूर्यनारायण, हजुरको यो एउटा मात्रै प्रकाशले आज मेरो चराचर जगत, म मात्रै म जस्ता रहेका सम्पूर्ण प्राणी जगतलाई उज्यालो प्रदान गरिराख्नु भएको छ। हजुरलाई कोटि कोटि प्रणाम छ भनेर आज सूर्यनारायणलाई प्रणाम गर्नुपर्दछ। जल अर्पण गरिसकेपछि तत्पश्चात आफ्नो पूजा कोठामा गएर आफ्नो नित्य पानचाइन अब जे राख्नुभएको छ, कसैले देवी मान्नुहुन्छ होला, कसैले गणेश, कसैले सूर्य, कसैले शालिग्राम राख्नुभएको छ, कसैले राधाकृष्ण लड्डु गोपाल जे राख्नुभएको छ, आफ्नो श्रद्धा अनुसार आफ्नो नित्य नैमित्तिक कर्महरू सकेर तत्पश्चात आज लक्ष्मीनारायण उनै भगवान दामोदरलाई आज अत्यन्त भक्तिभावका साथ हे भगवान, म केही गर्न पनि सक्दिनँ हजुरलाई, पत्रम पुष्पम फलम तोयम यो मे भक्ष्या प्रयच्छति, हजुरलाई आज म यही पत्र पुष्प फलद्वारा मात्रै अर्पण गर्न सक्दछु, मेरो यो भाव हजुरले ग्रहण गरिबक्स्योस्। हे भगवान, हे शालग्राम भगवान, हे लक्ष्मीनारायण, हे दामोदर, चराचर जगतका स्वामी, आज मैले हजुरलाई यस्तै सेवा गर्न सकेँ भनेर आज भगवानलाई भक्तिभावका साथ अत्यन्त जे मिल्दछ सकिन्छ मिष्टान्न परिकारहरू बनाएर कालो तिल अनि भगवानलाई सौभाग्य श्रृङ्गार प्रिय विष्णु भनेको छ भक्त भागवतहरू। त्यसकारणले भगवानलाई अत्यन्त श्रीखण्ड अनि वासनाधारयुक्त चन्दनहरूले आज भगवानलाई सजावट गर्नुपर्दछ, वासनादार फुलहरूले सजावट गर्नुपर्दछ अनि सौभाग्य सेटहरू लक्ष्मीलाई अर्पण गरेर अनि भगवानलाई भोग लगाएर अनि भगवानको प्रसाद लिने अनि रात्रिमा जागरण गर्न सक्यौँ भने अपुत्रलाई पुत्र दिनेवाला, निर्धनलाई धन दिनेवाला, यस्ता अनि विद्या प्राप्त गर्न चाहनुहुन्छ भने पनि भगवानले कसरी दिनुहुन्न र भक्त भागवतहरू, किनभने भगवान त भावको भोक हुनुहुन्छ। हजुरले भावद्वारा हे भगवान म हजुरद्वारा नै आर्जित भएको र हजुरले नै मेरो परम कल्याण गर्नुहोस्, जे गर्नुहुन्छ हजुरले नै गर्नुहुनेछ। म केवल हजुरले जन्माएर यो चराचर जगतमा हुर्किएको एउटा बालक हुँ, म केही जान्दिनँ, अज्ञानी छु। हे भगवान, आज हजुरलाई म यो जस्तो मिल्दछ मेरो हजुरलाई यही अर्पण गर्दछु। हजुर एकदम प्रसन्न भएर आज मेरो मैले दिएको जोसुकै चिजहरू छ आज हजुरले ग्रहण गरिबक्सिएला र मलाई आशीर्वाद दिनुहोला। मेरो घरमा पुत्र छैनन्, पुत्र दिनुहोस्, अझ पुत्री छैनन्, पुत्री दिनुहोस्। आज मेरो सन्तानले उच्च शिक्षाको निमित्त राम्रो पढ्न सकिरहेको छ, विद्या प्रदान गर्नुहोस्। र हजुरहरू कुनै पनि कर्म जोसुकै होस्, आफ्नो मनमा चाहेको जेसुकै होस्, त्यो मनमा धारणा गरेर भगवानलाई आज श्रद्धा भक्तिका भावका साथ आज पूजन गर्न सक्नुभयो, रात्रिमा जागरण गर्नुभयो र द्वादशीको दिन बिहान आफ्नो नित्य नैमित्तिक कर्महरूबाट निवृत्त भएर ब्राह्मणलाई, कन्यालाई, गाईको सेवा गर्नुभयो, कुकुरलाई भोजन गराउनुभयो इत्यादि गर्नुभयो, दिनदुखीलाई सेवा गर्नुभयो भने त भगवान कसरी प्रसन्न हुनुहुन्न त भक्त भागवतहरू। भावका भोका हे भगवान त भावद्वारा नै आज प्रसन्न हुनुहुन्छ। त्यसकारणले अन्तर्यामी सबैका घटघटमा अन्तर्हृदयमा रहनेवाला उसलै परब्रह्म परमात्मा आज लक्ष्मीनारायण भगवान दामोदर भगवानलाई प्रसन्न राख्न सक्यौँ भने भगवान प्रसन्न भएर हामीलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। र एक दिन हामीले भोजन त्याग गर्नुपर्दछ भक्त भागवतहरू, कमसेकम एक दिन मात्रै भोजन त्याग गर्न सक्यौँ भने यो एकादशीको दिन भोजन त्याग गर्न सक्यौँ, फलाहार गऱ्यौँ, सकिन्छ त निराहार बस्ने, त्यो पनि सकिँदैन फलाहार गर्ने। अनि साँझको समयमा भगवानलाई आरती पुष्पाञ्जली इत्यादि गरेर अनि रात्रिमा जागरण गरेर भोलिपल्ट ब्राह्मणलाई भोजन गराइयो भने त भगवान अवश्यमै पनि प्रसन्न हुनुहुन्छ र सम्पूर्ण चराचर जगतमा रहेका सम्पूर्ण भक्तहरूलाई आज रक्षा गर्नुहुन्छ भनेर बताइएको यो पावन प्रसङ्ग आज मैले हजुरलाई यथामति प्रस्तुत गरेँ। भक्त भागवतहरू, हजुरलाई हाम्रो भिडियो कस्तो लाग्दछ, सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला, ताकि हजुरले गरेको कमेन्टबाट हामीले भोलिको दिनमा थप भिडियो बनाउनुको निमित्त थप ऊर्जा मिल्नेछ। सबैको कल्याण होस्। आमलकी एकादशीको सबैमा शुभकामना व्यक्त गर्दै हरिशरणम। ओम नमः शिवाय। सर्वमङ्गलम मङ्गल्ये शिवे सर्वार्थके शरणं नारायण नमस्ते हरे नमः।